साथीहरू सम्पूर्णमा नमस्कार। अनि मेरो नाम हो विशाल गुरुङ अनि तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। अनि सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। अनि मैले धेरै दिन पछाडि आज भिडियो बनाइरहेको छु, किनभने एकदमै व्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाउन नसकेको हो। अनि अबको दिनहरूमा चाहिँ भिडियो बनाउने कोसिस जारी नै छ र अब पछि पछि पनि बाँकी म भिडियो राम्रो राम्रो लिएर आउनेछु। अनि साथै अहिले चाहिँ म अब एकदम व्यस्त भएर मैले भन्नु पनि पाइनँ, मतलब भिडियो बनाउनु पनि पाइनँ। अनि म चाहिँ अहिले कोरिया आइसकेको छु। हिजो चाहिँ हामी यहाँनिर कोरिया ल्यान्ड भएको। अनि यो चाहिँ कोरिया चाहिँ कसरी आएँ, बिचमा के के भयो भन्ने कुराहरू चाहिँ भिडियोहरू चाहिँ थोरै थोरै बनाएको थिएँ। सायद त्यो भिडियोहरूलाई म जोड्न सक्छु होला र त्यसमा म तपाईँहरूलाई भोइस ओभर गरेर देखाउने छु। अनि यहाँको कुरा भन्नुपर्दा चाहिँ हिजो हामी यहाँनिर ठ्याक्कै हिजो बिहान आइपुगेको। हिजो बिहान चाहिँ हामी यहाँ 6 बजी चाहिँ प्लेनबाट झरेको थियौँ। अनि त्यति बेला चाहिँ नेपालमा लगभग 3 बज्दै थियो होला। अनि यहाँ ठ्याक्कै आइपुगेपछि एयरपोर्टमा आएपछि चेकिङ सेकिङ भयो। अनि त्यहाँ धेरै बेर लगभग हामीलाई लगभग 3 घन्टा जति चाहिँ त्यहाँ एयरपोर्टबाट यता बाहिर निकाल्नु नै चेकिङ हुँदा हरेक कुराहरू लाइन मिलाएर चाहिँ ल्याउनु रहेछ। अनि त्यति हुँदा हुँदै गर्दा धेरै टाइम लाग्यो। अनि त्यहाँबाट ल्याउनु साथ यहाँनिर यो के भन्छ त्यो एयरपोर्टदेखि चाहिँ निकाल्दाखेरि बसमा ल्यायो क्या हामीलाई चाहिँ। बसमा यो अहिले चाहिँ हामी यहाँ ट्रेनिङ सेन्टरमा छौँ। अनि ट्रेनिङ सेन्टरमा ल्याउँदाखेरि चाहिँ बसमा ल्यायो। अनि ठ्याक्कै बसमा ल्याइ पुऱ्याएपछि ल्याउनु साथैदेखि ट्रेनिङ गराउनु सुरु गरिहाल्यो। हाम्रो लगेजहरू सबै ब्याग स्याग यहाँ तल रोडमै ठ्याक्कै, मतलब रोड भन्दा नि यो चाहिँ अलिक भित्रपट्टि पर्दछ। अनि त्यहाँ ठ्याक्कै राखेर अनि ठ्याक्कै गरेर चाहिँ अनि हामीलाई ट्रेनिङ गराउनु सुरु गरिहाल्यो। अनि ठ्याक्कै मतलब कति भने बिहान 9 कति बजे थियो त्यति बेला ल्याएर हामीलाई बेलुका 6 बजीसम्म चाहिँ ट्रेनिङ गरायो। अनि बेलुका खानासाना खाएर अनि मात्रै यहाँनिर रुममा आएर बसेको हो। अनि आज पनि हामीलाई बिहानदेखि नै ट्रेनिङ गरायो। अनि अहिले चाहिँ आरामै छ। हिजो चाहिँ एकदम थकान भएर दिनभरि निद्रा लागेर बिजोग भएको थियो। अनि ठिकै छ साथी, यो बिचमा म कसरी नेपालबाट आउँदाखेरि कसरी आएँ भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ पछाडि। एयरपोर्ट चाहिँ म एकदम ढिलो आइपुगेँ, अरू साथीहरू अघि छिरिसकेको थियो। अनि त्यही भएर म एकदम ढिलो आइपुगेँ र अहिले बल्ल बल्ल भेटाएँ। सबै केटाहरूसँग भेटघाट भयो अनि यहाँ रमाइलोसँग बस्यो। अलिक ढिलो ढिलो भए पनि खासै ढिलो भएको त थिएन रहेछ। मलाई चाहिँ एकदम आतुर लागिरहेको थियो। ओ साथीहरू, welcome welcome welcome. यहाँ हामी चाहिँ ठ्याक्कै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा छौँ। यहाँ हामी ठ्याक्क अबको 6 घन्टा पछाडि कोरियामा आइँदैछ है गोर्खेहरू, गइँदैछ गोर्खेहरू। हाम्रो गोर्खेहरूको लाइन यति लामो छ कि हेरौँ त, हेर त सर्लक्क सर्लक्क गर्दै एडिट गर्नमा व्यस्त छ सोल्टी। यति धेरै चाहिँ हामी 290 जना चाहिँ चढ्नु आँटेको प्लेनमा। कति घन्टामा पुऱ्याउँछ हामीलाई कोरिया सोल भने ठ्याक्कै यो बिहानको 4 बजी उताको। लाग्यो लाग्यो कोरियन रेलमा। यो चाहिँ एयरपोर्ट ए के अरे यता कोरिया लानुको लागि एयरपोर्टमा ठ्याक्कै बस आउँदछ। अनि बसमा चाहिँ ठ्याक्कै लगेर अनि फेरि लगेर प्लेनमा लाउँदो रहेछ। हामी चाहिँ यहाँ ठ्याक्कै बस आएर बसमा चढिरहेको छौँ। आफ्नो आफ्नै धुनमा छ। अब एकछिन मात्रै नेटवर्क आउँछ अनि त्यही भएर सबै आफ्नो आफ्नो कुरा गरिरहेको छ। अब धेरैजना त यो प्लेनमा चढेको पनि थिएछ, अब कतिजना चढे पनि। हामी पनि अब अन्तर्राष्ट्रिय विमानस्थल ए के अरे अन्तर्राष्ट्रिय प्लेनमा चाहिँ अब यही पहिलो हो। त्यही भएर अब हामीलाई पनि डर चाहिँ लागिरहेको थियो। र पनि अरूबाट सुन्दा खासै डर हुँदैन भन्ने, त्यही भएर चिल तरिकामै जाँदैछौँ। आनन्दले गइँदैछ, आनन्दले साथीहरूसँग पुरा रमाइलो गर्दै सबैजना नै मजाले गइँदैछ। लगभग 200।
हुँदो रहेछ प्लेन चाहिँ यहाँ हेरौँ, वेदर चाहिँ यहाँ एबिसिडी ट्याक यो प्लेनभित्रको बाहिर हेर्ने मिल्छ कि कता हो वेदर कता हो।
200 कतिजना भने 280 जना।
हाम्रो इङ्ग्लिस मुभी टिभी अडियो त मिल्दो रहेछ है साथीहरू।
ए ल ल ल भरे ल ल ल राम्रोसँग सुत।
Your trip game kids mode
दाइहरूलाई फोन गर्छु, दाइलाई एकतालि है, अनि तिमीलाई गर्छु।
यसो
हेलो, प्लेन वाङ वाङ।
आमामामा यहाँ र साथीहरू काठमाडौँदेखि सर कोरिया
अँ ल ल ल
गाइजहरू यहाँ कोरियामा टक्क सबजना आउँदैछ। यहाँ म बसिरहेको छु यहाँनिर।
ल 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
मेरो चाहिँ यहाँ टिकट नम्बर थियो 41 नम्बर मेरो। मभन्दा पछाडि छ केटाहरू सबै। यहाँ गाडी पुरा धमाधम आइरहेछ। लगभग हामी 290 जना जस्तो लाग्यो। सब कोरियन
अगाडि पछाडि गएर बोर्डिङ पास पनि अगाडि
सानो छैन प्लेन।
त्यहाँ बोर्डिङ पास।
टोपी सोपी खोल्यो यहाँ। ए कोरियन खाना आयो, कोरियन खाना यहाँनिर टक्कै साथीहरूको। यता प्रो म अनि यता दिदी हुनुहुन्छ।
हामी प्लेनमा खाना
टक्क खाने हो। के के हो यो खाने पनि? यो चिकन खाना अरे, चिकन खाना टक्क यहाँनिर यो नडराउ
यता हेरौँ त, यता यता हेरौँ,
टक्कै
फोटो लिनुपर्छ।
तातो पानी, यो जुस यता। यो चाहिँ के गर्नुपर्ने हो भने यो पाङ रोटी, स्याउ, चिकन खाना छ यहाँ।
के यो के हो? मोमो हो कि खाना पो रहेछ त।
अनि खाना त चिकन खाना भनेको नखाने।
खाने नि।
गोर्खेर आइपुग्यो बढिया। गोर्खेहरू जाँदैछ टक्क, नेपालीहरू केटाहरू पिटीहरू छ टन्नै प्लेनमा एकदम। यहाँ चाहिँ हामी प्लेनबाट उत्रेर भिडियो फोटो खिच्न मिल्दैन भनौँ। अनि हामी यहाँ ठ्याक्कै तल हामीलाई लगभग यति बेला 1.5 घन्टा जति राखेर ल्यायो। अनि यहाँ लगेज त्यही आउँदै थियो। अनि
यो फोनमा घुमिसके जस्तो त अनि त आउँदैन त।
म पनि लगेज पर्खेर बसिरहेको, साथीहरू गइसक्यो। अनि लास्टमा बस्दा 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 गरेको त मेरो लगेज चाहिँ अघि निकालेर राखिदिएको रहेछ यता साइडमा केटाहरूले। म चाहिँ यहाँ पर्खेर मेरो लगेज आएन, यत्रो दुई फन्को घुम्न आँटिसक्यो, भेट्दिनँ भन्छु त होइन। अनि टक्कै बसमा लगायो हामीलाई चाहिँ। अब सबै कुरा भिडियो खिच्न नमिल्ने रहेछ, त्यहाँ भिडियो खिच्न अलाउड छैन भनिरहेको थिएँ। अनि टक्कै बसबाट निक्लेपछि चाहिँ अनि प्लेनबाट के अरे एयरपोर्टबाट निस्केर बसमा टक्कै लाग्यो। यहाँ बसबाट खै अब यो ठाउँ त थाहा छैन, इन्चन हो। अन्त इन्चनको बाहिर यहाँ भिडियो खिच्दै जाँदैछ। अब यसो हेर्दा त हरियाली यताउता पारी पारी डाँडाहरू देखिन्थ्यो, अब नेपाल जस्तै लाग्यो। तर यसो म्यापमा हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा समुद्रभित्र एउटा सानो टापु रहेछ, त्यहीभित्र चाहिँ एयरपोर्ट बनाएको रहेछ यिनीहरूको कोरियाको इन्टरनेसनल ठुलो एयरपोर्ट चाहिँ सायद यही होला जस्तो लाग्यो मलाई। यो चाहिँ प्लेनभित्रकै
लाँदैछ है, लाँदैछ ट्रेनिङ सेन्टरतिर गोर्खेहरूलाई शीतल बनाउन।
भन्दा पनि बसभित्रको, ठक्कै प्लेनभित्रको र बसभित्रको उस्तै उस्तै जस्तो लाग्दो रहेछ।
यो त डाँडा काँडा मस्त रहेछ कि कोरियामा मस्त ठाउँ रहेछ।
बस पनि राम्रो हुने ठुलो हुँदो रहेछ होइन।
कञ्चनपुरदेखि यस्तो माथि भ्यू देखिन्छ अरे यस्तै
अब नयाँ अनुभव टक टक हेर्दै हेर्दै जाने हो। अब आउने साथीहरूले पनि ठक्कै यही हेर्न सक्नुहुन्छ।
माथि
होइन, उता पहाडतिर, पहाडको बाटोतिर त
सर्ट सर्ट गएर चाहिँ अनि टक्क यहाँनिर
यता।
यहाँ यस्तो यो डाँडा काँडा भएको, यो पहाडको अलि उता तल तल जोगबुढामा पर्छ।
हामी भिडियो खिच्दै गइरहेका छौँ। यहाँ पुरा
यस्तै ठाउँ पुगेर मस्त ठाउँ रहेछ क्या।
यहाँनिर हरियाली डाँडा काँडा अनि बाटोघाटो चाहिँ एकदम रमाइलो लाग्यो। यो भिडियोमा भन्दाखेरि अब रियलमै हेर्दाखेरि त एकदम राम्रो छ, भिडियोमा खासै धेरै राम्रो त आएको छैन र पनि राम्रो रहेछ जस्तो चाहिँ लाग्यो होइन।
यहाँ त सुँगुरको बाँझो हुँदैन भनेको थियो।
अब हेरौँ अब पछि कस्तो हुन्छ। यहाँ हामी साथीहरू लगभग यहाँ 50जना जति चाहिँ यही बसमा हामीलाई लाँदैछ।
बटालियन है।
अर्को बसमा गरेर सबैजनालाई लाँदैछ। यहाँ पर समुद्र रहेछ, त्यो टापुदेखि उता चाहिँ अनि समुद्रबाट तारेर हामीलाई चाहिँ त्यो ट्रेनिङ सेन्टरसम्म लाने हो।
आउँदैछ, हामी आइसक्यो सुँगुर चोर्न।
अनि हामीलाई चाहिँ लगिरहेछ हाम्रो केटाहरू, हामी साथी सबै यही बसमा हामी जाँदैछौँ। सरसर्ती ट्रेनिङ सेन्टरै पुऱ्याउँछ अरे यसले।
केटाहरू एसी चलाउन भ्याइ। इन्सानकै ट्रेनिङ सेन्टर सिन्धुलीको भित्ता आयो। खोइ त हौ, दुलोभित्रै छिरायो कि के गर्नु। कुन कम्पनी हो?
कहाँ
पुल हो र। पुल आकाशे पुल त कति रहेछ रहेछ, सिनेरी आएको छैन। आमा कत्रो रहेछ यो त। पुल पनि कत्रो, जङ्गलभरि बत्ती झलमल।
अहिले चाहिँ मलाई त्यस्तो भएर अहिले के खाना बनाउन
गाइजहरू भात खानु लाग्यो ट्रेनिङ सेन्टरमा।
नेट चलेछ र?
यो ठाउँ चाहिँ कहाँ हो?
हँ?
नेपालबाट ल्याउनु भएको छ नि सिम,
अँ,
यो ठाउँ चाहिँ कहाँ हो? इन्सानै हो?
हाम्रो चल्दैन त यार।
कुन मोबाइल हो?
रेडमी।
ओ यो त नेटमा बोलिरहेको छ त फेरि। ऊ
हाम्रो चल्दैन अब।
स्यामसङ तिनीहरूमा चल्छ।
तपाईँको आइफोन हो, स्विच अफ गरेर अन गर्नु त।
ए 5 चोटि गरेर। अब साथीहरू पुरा भात खाइरहेछौँ यहाँ काँडा।
अहिले घामै छ, भात खुवाउँछन् यार। त्यही भएर त बिहान उठ्ने कि मुखै नधोइकन भात खानु गएको कोरियामा। बानी यहीँ पर्ने हो भात खाने। अहिले के छ, मासु सासु छ कि नै?
मासु त देखिएन, दाल होला नि।
त्यो हेर्दै टाइम हेर्दै आएँ, यसलाई समातेर मस्त घाँटीका माछा मुक्का हानी हानी यहाँबाट खाने, झापड हानी हानी।
फोटो आउँदैछ सर। ल साथीहरू टक टक रातो टोपी लाएर
अनुहारै देखिन्न होला है टोपी लगायो भने त।
यति देखे भयो।
तिमीले कालो मान्छे म त पछाडि गरेर
अब ल उताबाट
अगाडि लगाम भयो।
फोटो उताबाट खिच्ने कि यता?
अर्को अनुहार उठाऊ।
केटाहरू
के भन्छ भातुलीलाई?
कसो गर्यो?